हेलो नमस्कार साथीहरु, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट आफ्नो युट्युब च्यानलमा सब्स्क्राइब, भिडियो भ्यू, त्यस्तै गरेर वाच टाइम आदि कसरी किन्ने अनलाइनबाट यसबारे यो भिडियोमा जानकारी गराउँदैछु। यदि तपाई पनि आफ्नो युट्युब च्यानलमा सब्स्क्राइब, भ्यू, वाच टाइम, त्यस्तै गरेर फेसबुक आदिमा लाइक र ट्विटर, इन्स्टाग्राम आदिमा फलोवर्स किन्न चाहनुहुन्छ र तपाईलाई कुनै आइडिया छैन भने यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म यो भिडियोमा कसरी यी कुराहरू किन्ने भन्ने बारे जानकारी गराउँछु। जानकारी गराउनु भन्दा अगाडि म थोरै यहाँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर यस युट्युब च्यानललाई सपोर्ट गर्नुहोला। सब्स्क्राइब गर्नको लागि यो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस् र छेउमा एउटा बेल आइकन पनि देखिनेछ, त्यसलाई पनि क्लिक गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनहरूमा पनि म यस्तै खालका नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु यस युट्युब च्यानलमा। सब्स्क्राइब, लाइक, भ्यू आदि किन्नको लागि सबैभन्दा पहिले एउटा भिडियोलाई आफ्नो ट्विटर एकाउन्टमा सेयर गर्नुहोस्। जस्तै यो भिडियोलाई म ट्विटर एकाउन्टमा सेयर गर्छु, यसलाई सुरुमा म ओपन गर्छु, त्यसपछि यहाँ सेयर बटन रहेको छ, सेयर बटनमा क्लिक गरिदिन्छु म। सेयर बटनमा क्लिक गरिसकेपछि यहाँ ट्विटर आएको छ, ट्विटरमा क्लिक गरिदिन्छु म। मैले मेरो ट्विटर एकाउन्ट लगइन गरेको छु। अब म यहाँ ट्विटमा क्लिक गरेर भिडियोलाई ट्विट गर्दैछु ट्विटरमा। यदि भइसकेपछि अब पिको वर्कर्स भन्ने एउटा वेबसाइट छ, यस वेबसाइटमा एउटा आफ्नो अकाउन्ट बनाउनुहोस्। आफ्नो अकाउन्ट बनाउनको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा पिको वर्कर्सको वेबसाइटको URL राखिदिएको छु, उक्त लिङ्कमा क्लिक गर्नुहोस्। तपाईले क्लिक गर्न साथ अब पिको वर्कर्सको यो वेबसाइट खुल्नेछ। त्यसपछि तपाईले न्यू युजरमा यहाँनिर साइन अप भनेर देख्नु हुँदैछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ नयाँ अकाउन्ट बनाउनको लागि। साथै तपाईले नयाँ अकाउन्ट बनाउन साथ तपाईले साइन अप बोनसको रूपमा 0.75 सेन्ट पाउनुहुन्छ फ्रीमा नै साइन अप बोनस। तपाईले यहाँ साइन अपमा क्लिक गरेर अब आफ्नो अकाउन्ट बनाउनको लागि एउटा फर्म खुल्नेछ, जसमा फुल नेम भनेको ठाउँमा तपाईले नाम, इमेलमा इमेल, पासवर्ड राख्नुपर्ने हुन्छ अनि यसमा कन्ट्रीमा सिलेक्ट गर्नुपर्ने हुन्छ कन्ट्री, सेक्युरिटी क्वेसन आफैले राख्नुपर्ने हुन्छ, एन्सर पनि राख्नुपर्ने हुन्छ। हामीले यो पनि बिर्सिनु हुँदैन र पछि नै ट्रान्ज्याक्सन गर्ने समयमा ट्रान्ज्याक्सन कन्फर्म गर्नको लागि यो एन्सर आवश्यक पर्छ र क्वेसन पनि आवश्यक पर्ने भएको हुनाले यी कुराहरू पनि याद गर्नुहोला। त्यसपछि यहाँ तल छ nickname, profile page title, about सबै कुराहरू लेखेर यहाँ क्रिएट एन एकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्न साथ तपाईले जुन मेल दिनुभएको छ यो फर्म भर्दाखेरि उक्त मेल खोल्नुहोस्, त्यसमा पिको वर्कर्सबाट एउटा इमेल प्राप्त गर्नुहुन्छ। मेल खोल्नुहोस्, त्यसमा अकाउन्ट भेरिफाई गर्नको लागि लिङ्क पनि दिएको हुन्छ, त्यसमा क्लिक गर्नुहोस् र आफ्नो अकाउन्ट भेरिफाई गर्नुहोस्। आफ्नो अकाउन्ट भेरिफाई गरिसकेपछि अब लगइन गर्नुहोस्। मैले चाहिँ पहिले नै मेरो अकाउन्ट बनाइसकेको हुनाले अब म सिधै मेरो अकाउन्ट लगइन गर्छु। अब आफ्नो अकाउन्ट लगइन गरिसकेपछि आफ्नो अकाउन्टमा पैसा डिपोजिट गर्नुपर्ने हुन्छ। प्रति सब्सक्राइबको कम्तीमा पनि हामीले 0.04 तिर्नुपर्ने हुन्छ। एक सब्सक्राइब बराबर तपाईले कति आवश्यक परेको छ, यदि 1000 आवश्यक परेको छ भने सोही अनुसार तपाईले डिपोजिट गर्नुपर्ने हुन्छ। डिपोजिट गर्नको लागि यहाँ दिएको छ डिपोजिट भनेर डिपोजिट अप्सनमा क्लिक गरिसकेपछि अब आफ्नो अकाउन्टमा आवश्यकता अनुसार तपाईले डिपोजिट गर्न सक्नुहुन्छ। मास्टर कार्डबाट, पेपाल लगायत crypto currency, bitcoin, Dogecoin, Litecoin, Ethereum मार्फत तपाईले यसमा डिपोजिट गर्न सक्नुहुन्छ। डिपोजिट गरिसकेपछि डिपोजिट गरेको 6-7 घन्टा जतिमा तपाईको जति डिपोजिट गर्नुभएको छ यहाँनिर ब्यालेन्स भनेर देखा पर्नेछ। जसरी यहाँ मेरो अहिले $20.44 रहेको छ, यसरी नै तपाईको डिपोजिट गर्नुभएको ब्यालेन्स देखा पर्नेछ। डिपोजिट गर्नै पर्छ भन्ने पनि छैन, तपाईले यहाँ स्मल जब भनेको छ, स्मल जबहरू तपाईले पुरा गरेर पनि यहाँ तपाईले इन्भेस्ट नगरिकन वा डिपोजिट नगरिकन पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। यहाँ थुप्रै कामहरू रहेको छ, यी कामहरू पुरा गरेर पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। अब युट्युब च्यानलमा सब्सक्राइब, भ्यू, लाइक, फेसबुक आदिमा लाइकहरू किन्नको लागि चाहिँ यहाँ my jobs भनेको छ, माई जब्समा जानुपर्छ। त्यस पश्चात start a new small job भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ टार्गेटिङ भनेको छ, टार्गेटिङमा तपाईँ कुन कुन कन्ट्रीबाट सब्सक्राइब लिने हो त्यो हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यसमा सबैभन्दा राम्रो चाहिँ यो इन्टरनेसनल भन्ने छ, इन्टरनेसनल नै गर्नुहोस् यदि तपाईँ यसबाट सब्सक्राइब भ्यूहरू किन्नुहुन्छ भने। त्यसपछि यहाँ तल हेर्दै जानुहोस्, यहाँ क्याटेगोरी पनि हामीले छान्नुपर्ने हुन्छ। अब क्याटेगोरी भनेको अब फेसबुकको हो कि तपाईँको ट्विटर, इन्स्टाग्राम हो कि, यदि युट्युबको लागि हो भने युट्युब, भिमो आदिको लागि हो भने यहाँ युट्युब भनेको छ, युट्युबमा क्लिक गरिसकेपछि फेरि हामीले यहाँ पनि सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर अब यदि सब्सक्राइब चाहिएको भने सब्सक्राइबमा, यदि कमेन्ट हो भने कमेन्टमा, रेट हो भने रेटमा तपाईँलाई आवश्यकता अनुसार छान्नुपर्ने हुन्छ। यदि सब्सक्राइबको लागि हो भने सब्सक्राइबमा सेलेक्ट गर्नुहोस्। त्यसपछि स्पिड भनेको छ, स्पिडमा केही गर्नु पर्दैन। एभाइलेबल पोजिसन भनेको छ, अब तपाईँले कति सब्सक्राइबर्स चाहिएको हो तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। कम्तीमा पनि हामीले 25 चाहिँ राख्नै पर्ने हुन्छ, 25 भन्दा तल चाहिँ यसमा हामीले राख्न सकिँदैन। योभन्दा बढी तपाईँले 1000 सब चाहिएको छ भने तपाईँले यहाँ 1000 टाइप गरिदिन सक्नुहुन्छ। अब वर्कर will earn भनेको छ, अब प्रत्येक सब्सक्राइबरलाई तपाईँ कति पे गर्न चाहनुहुन्छ, कम्तीमा पनि तपाईँले 0.04 सेन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ। यदि योभन्दा बढी पे गर्न चाहनुहुन्छ भने अब तपाईँले आफ्नो इच्छा अनुसार टाइप गर्न सक्नुहुन्छ, कति पे गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले टाइप गर्नुपर्ने हुन्छ। कम्तीमा पनि हामीले सब्सक्राइबको लागि चार्ज चाहिँ दिनु नै पर्ने हुन्छ। र यसरी तपाईँले 1000 सब्सक्राइबर्स किन्नुभयो भने जम्मा जम्मी $43.05 लाग्नेछ। त्यसपछि यहाँ जब टाइटल भनेको छ, यदि अब तपाईँको जब टाइटल केसँग सम्बन्धित छ तपाईँले त्यही राख्नुपर्ने हुन्छ। जस्तै यहाँ भनेको अब तपाईँले जब टाइटल सब्सक्राइब राखिदिन सक्नुहुन्छ अथवा सब्सक्राइब प्लस भ्यू राखिदिन सक्नुहुन्छ। त्यसपछि अब यसमा चाहिँ हामीले काम गर्नको लागि निर्देशन दिनुपर्ने हुन्छ। जस्तै युट्युब सब्सक्राइबको लागि के गर्नु पर्यो, सुरुमा हामीले आफ्नो युट्युब च्यानलको लिङ्क त दिनुपर्ने हुन्छ एक नम्बरमा। त्यसपछि जुन अघि नै ट्विटरमा सेयर गरेको छ भिडियो, उक्त भिडियोको लिङ्कलाई लिने, यसमा क्लिक गरिदिने। त्यसपछि यहाँ कपी लिङ्क टु ट्विट भनेको छ, यसलाई कपी गर्ने, यहाँ लिङ्क कपी भइसकेको छ। अब यहाँ आएर यहाँ पेस्ट गरिदिने। यसरी गरियो भने चाहिँ भ्युवर चाहिँ कहाँदेखि आयो भन्नाले ट्विटरबाट आयो भन्ने चाहिँ युट्युबलाई हुन्छ, जसले गर्दाखेरि तपाईँको युट्युब च्यानल ब्लक हुने जस्ता समस्याहरू हुँदैनन्। अब 2 नम्बरमा अर्को निर्देशन के दिने त, सब्सक्राइब टु the channel भनेर निर्देशन दिन सकियो। त्यस्तै गरी 3 नम्बरमा सेयर टु ट्विटर पनि भन्न सकिन्छ। यो तपाईँले आवश्यकता अनुसार अथवा तपाईँले कस्तो खालको यहाँनिर जब पोस्ट गर्दै हुनुहुन्छ अथवा तपाईँले सब्सक्राइब चाहियो कि भ्यू चाहियो कि तपाईँले यहाँ निर्देशन दिनुपर्ने हुन्छ यस भागमा। त्यसपछि यहाँ तल जानुहोस्, यहाँनिर चाहिँ हामीले प्रुफ हो, युट्युब च्यानललाई सब्सक्राइब गर्यो गरेन, त्यसपछि हामीले सेयर गर्नु लगाएको निर्देशन अनुरूप सेयर गरेको छ छैन, त्यो थाहा पाउनको लागि हामीले प्रुफ माग्ने, जस्तै हामीले यो युजर नेम इन युट्युब भनेर राख्न सकियो। त्यस्तै गरेर यो युजर नेम इन ट्विटर, त्यसपछि link to your tweet link भनेर हामीले राख्न सकिन्छ। र जोले आफ्नो च्यानललाई सब्सक्राइब गर्दैछ उसले सब्सक्राइब गरिसकेपछि उसको युजर नेम पठाइदिनेछ, उसको ट्विटर नेम पठाइदिनेछ र जुन ट्विट गरेको छ त्यो पनि हामीले लिङ्क दिनेछ, जसले गर्दाखेरि त्यो मान्छेले आफ्नो च्यानल सब्सक्राइब गरेको छ छैन, ट्विटरमा सेयर गर्यो गरेन भनेर हामीले चेक गर्न सक्छौँ। त्यसपछि यहाँ सबमिट जब भनेको छ, सबमिटमा क्लिक गरिदिनु पर्ने हुन्छ। मैले चाहिँ क्लिक गरिनँ, मैले उदाहरणको लागि मात्रै भन्दैछु। यदि तपाईँ गर्न चाहनुहुन्छ भने सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। अब सबमिटमा क्लिक गरिसकेपछि केही घन्टामा, लगभग 6 घन्टाभित्रमा यो साइटको एडमिनले चेक गर्नेछ। यदि सबै कुरा ठिक छ भने तपाईँको एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि चाहिँ तपाईँको रनिङ हुन्छ, जब रनिङमा हुन्छ र यहाँ जति पनि काम गर्नेहरूले चाहिँ तपाईँको युट्युब च्यानललाई अथवा तपाईँले दिनुभएको निर्देशन अनुसार सब्सक्राइब, सेयर आदि गर्नेछन् र तपाईँले प्रुफ पठाइदिनेछन्। त्यसपछि अब चेक गर्नको लागि चाहिँ यहाँ my jobs भनेको छ, माई जबमा क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँले दिनुभएको जब देखिनेछ। त्यसपछि यहाँ नट रेटमा यहाँनिर 1 2 3 भनेर तपाईँले कतिवटा रेट गर्नुभएको छैन त्यो कुरा देखिनेछ र यहाँनिर क्लिक गरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ छैन, उदाहरणको लागि मात्रै गर्दैछु। त्यसपछि यसरी नै आउनेछ। त्यसपछि यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब यहाँनिर प्रुफ भनेर चाहिँ तपाईँले जे कुराहरू माग्नु भएको छ ती प्रुफहरू यहाँ दिएको हुन्छ। अब त्यो प्रुफहरू तपाईँले चेक गर्नुपर्ने हुन्छ, ठिकसँग गरेको छ छैन। यदि ठिकसँग गरेको छ भने सेटिस्फाई, यदि ठिकसँग गलतसँग गरेको छ भने तपाईँले नन सेटिस्फाई गरिदिन सक्नुहुन्छ। यसरी तपाईँले यस वेबसाइटबाट आफ्नो युट्युब च्यानलको लागि सब्सक्राइब, भ्यू आदि किन्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यो भिडियो तपाईँले राम्रो लागेको छ भने कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोला। यदि तपाईँले बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला वा मलाई फेसबुकमा पनि म्यासेज गर्नुहोला। यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस्त, नमस्कार, श्री।